हामी मिलेको थियौँ,
तपाईँ तृणमूल कङ्ग्रेससितलाई नगरपालिका चुनावमा सहयोग पनि गर्नुभएको हो।
हामीले गरेको, हामीले नगरपालिका हामी ए नो नो नो, त्यति बेला ममता ब्यानर्जीको त्यति टिएमसीले केवल हामीलाई बुलेट हान्छ, यसै कारण त्यो बुलेटको जवाब योपालि ब्यालेटबाट दिएर
तपाईँहरूले सहयोग गर्दा चाहिँ ममता ब्यानर्जी राम्रो हुने, अरूले सहयोग नगर्दा चाहिँ ममता ब्यानर्जी नराम्रो हुने कसरी हुन सक्छ त्यो? बुलेट हान्दा भाजपा पनि चुप्पो लागेर बस्छ।
टिएमसीहरूले पहाडमा जित्यो भने तपाईँ र मेरो कुनै अस्तित्व रहँदैन।
भाजपाले सपना देखाइबस्छ, यहाँको मानिसहरूले सपना देखिबस्ने।
हेर्नुहोस्, होइन, सपना देखाउने कुरो होइन।
राजु विष्ट आरएसएस ब्याकग्राउन्डबाट आएको भन्छ, जसले चाहिँ जो चाहिँ धेरै फाँसीवादी, कट्टरपन्थी, हिन्दू कट्टरपन्थी भनेर बुझिन्छ नि त, बौद्धिकहरूले त्यसरी व्याख्या गर्छ। त्यस्ता उसलाई दार्जिलिङ पहाडमा ल्याउनु पछिको एजेन्डा के हो?
हर्कबहादुर नै हुनुहुन्छ यो खेलामा अब प्रमुख भूमिका निभाउनु हुने।
भाजपाले पनि आश्वासन दिने मात्रै हो, अलग राज्यप्रति त्यति साह्रो फोकसमा छैन, तपाईँहरूको क्यान्डिडेट पनि गरेको छैन, तपाईँहरूले पनि अलग राज्यलाई प्रमुखता दिनुभएको छैन, एकातिर तृणमूल कङ्ग्रेस पनि अलग राज्यको विरुद्धमा नै छ।
हेर्नुहोस्, भाजपा नै हो, भाजपा नै हो, भाजपा तृणमूलको कुरा अलग राज्यको छ,
भनेपछि दुईवटा दलमा फरक के छ?
अलग राज्यको नो नो, मैले भने त।
दुईवटा दलको चरित्र एउटै कुरा त हो। भाजपासित तपाईँहरूको डिल के भएको छ? खोजखबरमा प्रज्वल छेत्रीको नमस्कार। अहिले दार्जिलिङ पहाडको राजनैतिक गर्मी धेरै चरममा पुगेको छ। यस्तो अवस्थामा एकापट्टि तृणमूल कङ्ग्रेस छ भने अर्कोतिर भारतीय जनता पार्टी प्रमुख राजनैतिक प्रतिद्वन्द्वीको रूपमा अगाडि रहेको छ। यस्तो अवस्थामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोजमुमो अनि भाजपाको गठबन्धनपछि यी तीन पार्टीलाई प्रतिनिधित्व गर्ने एउटा कुनै पनि उच्च नेतृत्वलाई हामीले अहिलेसम्म अगाडि ल्याउन सकेका थिएनौँ। मानिसहरूमा धेरै जिज्ञासा छ, त्यो जिज्ञासाहरू पुरा गर्नको निम्ति हामीसित एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो दलको शीर्ष नेतृत्व हुनुहुन्छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय प्रवक्ता एवं प्रभावशाली नेता निरज जिम्बाजी हामीसित हुनुहुन्छ। हामी कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत गर्छौँ।
Thank you so much.
सबभन्दा पहिला सिधै प्रश्न गरे, भाजपासित तपाईँहरूको डिल के भएको छ?
राजनीतिमा अब डिल, पोलिटिक्समा अब डिल त हुन्छै हुन्छ। गोर्खा जातिको एउटा
फर्स्टमा अनकन्डिसनल सपोर्ट भन्नुभयो, अहिले डिल स्वीकार्नु हुँदैछ,
हेर्नुहोस्, होइन, अनकन्डिसनल सपोर्ट त छ हाम्रो, तर अनकन्डिसनल भन्दा भन्दामा कन्डिसन त हुन्छै हुन्छ।
कन्डिसन छ,
किनभने राजनीति गर्दा, अलायन्स गर्दा जब हामीले भाजपालाई एउटा एनडिएको पार्टनर गऱ्यौँ, केही न केही हामीले राखेको छौँ। तर सबभन्दा प्रमुखताको म बताउँछु त्यो पनि।
के छ भनिदिनुहोस् न, भनिदिनुहोस् न।
प्रमुखताको चाहिँ मेन चाहिँ के हो भने प्राइमेरी, अब सेकेन्डरी कुराहरू पनि छ, तर प्राइमेरी कुरो चाहिँ के हो भने यो पालि हामीलाई लाग्यो, किनभने 2014 देखि हामी टिएमसीसँग थियौँ। आपा हुँदै, आपा सुभाष घिसिङ हुँदै एउटा बाटो प्रशस्त गर्नुको लागि हामीले त्यति बेला सपोर्ट गरेको थियौँ। विमल गुरुङज्यूको एउटा थियो दार्जिलिङमा एउटा दबदबा थियो, त्यति बेला के के थियो र टिएमसीलाई सपोर्ट त्यसै गरेको थिएन त्यति बेला पनि हाम्रो।
होइन, ठिक छ, अहिलेको कुरा चाहिँ भनिदिनुहोस् न, भाजपासित सम्झौता के भएको छ त्यो कुरा भनिदिनुहोस् न।
हेर्नुहोस्, गोर्खाको शिर उठाउनु पर्नेछ, गोर्खाको शिर उठाउनु पर्नेछ, गोर्खाको आत्मा स्वाभिमान फर्काउनु पर्नेछ, यो पहाडमा गणतन्त्र बहाली गर्नुपर्नेछ। यो पहाडमा यत्रो एट्रोसिटिज भयो है गोर्खामाथि, गोर्खा टिएमसीको ह्यान्ड्स त अब 11वटा गोर्खाको खुनले टेन्ट भयो। र यो सब चिज हेरेर पहाडमा, पहाडको बेसिकली यो पहाडको गोर्खाहरूको शिर उठाउनु पर्ने एक नम्बर चिजलाई हेरेर हामी भाजपालाई समर्थन गरेको हो। किनभने अब
के दिन्छु भनेको छ भाजपाले?
ए हेर्नुहोस्, दिन्छु त के छ, दिँदिनँ त के छ, त्यो त मेनिफेस्टोमा आउँछ।
अनि मैले केही त गरिदिन्छु भनेको होला र तपाईँहरूले समर्थन गरेको होला, त्यो कुरा त भनिदिनुहोस् न।
अभियसली त्यो त मेनिफेस्टोमा छ, त्यो मेनिफेस्टो आओस्।
मेनिफेस्टो आएको छैन होइन,
पहाडमा एकदमै राम्रो चिज हुन्छ, पहाडमा राम्रो चिज हुन्छ। उनीहरूले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि बात गर्छ। अब पर्मानेन्ट पोलिटिकल सल्युसन केन्द्रले भन्दा that can go to any extent, होइन, त्यसको कुनै बाउन्ड्री छैन। राज्य सरकारले अगर पर्मानेन्ट
पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ भनेर भाजपाले आश्वस्त गराएको छ तपाईँहरूलाई?
त्यो त मेनिफेस्टोमा आउँछ, जब तब म बोल्छु। यसै कारण मैले भनेको प्राइमेरी कुरो चाहिँ गोर्खाको शिर उठाउने, गोर्खाको स्वाभिमान, मैले यो कुराहरू भन्दैछु नि, गोर्खाको आत्मसम्मान, गोर्खालाई बचाउनु पर्यो नि, तब अरू कुरा आउँछ। यहाँ गोर्खा छ भने पो गोर्खाल्यान्ड छ, यहाँ गोर्खा छ भने पो सिक्स सेड्युल छ, गोर्खै छँदै छैन। अब हामीलाई त एउटा एथनिक क्लिन्जिङको रूपमा हामीलाई त निमित्तान्न पार्ने कोसिस गर्दैछ नि।
दार्जिलिङको गोर्खाहरूको पर्मानेन्ट सल्युसन हुन्छ भनेर त्यहाँनिर उल्लेख हुन्छ कि पर्मानेन्ट सल्युसनको कुनै नाम पनि हुन्छ मेनिफेस्टोमा?
त्यो नाम हामीले उल्लेख गराउन चाहेनौँ किनभने त्यो कन्ट्रोभर्सी हुन्छ। हामीले भनेको छौँ highest autonomous constitutional body not less than six schedule भनेको छौँ। छैटौँ अनुसूचीभन्दा सानो कुनै कन्स्टिट्युसनल बडी अटोनोमीको यो कुरा हुँदैन।
फेरि तपाईँहरूको त छैटौँ अनुसूचीकै कुरा हुँदैछ अरे, त्यसमा नै सहमति बनेको अरे भन्ने कुरा छ हो।
त्यस्तो त्यो अफवाहहरू हो, मार्केटमा अफवाह हुन्छ, राजनीतिक चुनावको मार्केटमा यस्तो अफवाहहरू हुन्छ।
तपाईँको क्यान्डिडेटले आउने बित्तिकै बागडोग्राबाट गोर्खाल्यान्डको लागि म योग्य व्यक्ति होइन अथवा म उचित व्यक्ति होइन भनेर त धेरै मानिसहरूलाई निराश बनाइदिएछ है।
उहाँले त सत्य बोल्नुभयो नि। क्यान्डिडेट बागडोगरामा आउँदा नोमिनेसनै फाइल गरेको छैन, नोमिनेसन फाइल गरेकै छैन, एमपी उठेकै छैन, एमपीले जितेकै छैन, त उम्मेदवार हो, तर त्यो समयमा उसले कुनै टिका टिप्पणी गर्नु उनी उचित व्यक्ति होइन।
नोमिनेसन फाइल नगरे पनि उम्मेदवार त बनाएर पठाएको हो नि त।
हेर्नुहोस्, एउटा एमपीले गोर्खाल्यान्ड बनाउँछ भने त हामीले
तर उहाँले बयान दिइसकिसकेपछि त्यसको प्रभाव त छ नि त।
प्रभाव पर्छ, प्रभाव परेको छ, तर त्यस्तो होइन भनेर हामीले बताइसकेको छौँ। उहाँको इम्प्लिकेसन अर्कै थियो, उहाँ उचित व्यक्ति होइन। त्यति बेला उहाँले त्यो सन्दर्भमा भनेको थियो, जब उहाँले नोमिनेसन त रिजेक्ट पनि हुनसक्छ नि त है। गोर्खाल्यान्डको लागि उहाँ उचित व्यक्ति, उहाँ त एउटा राष्ट्रिय दलको एउटा व्यक्ति हो होइन। राष्ट्रिय दलले के इन्डोर्स गर्छ उसको पोलिटिकल म्यानिफेस्टोमा आउँछ र गोर्खाल्यान्ड एउटा मान्छेले बनाउनु सक्दैन, त्यो त हामीलाई थाहा छ। नभए त आलुवालियै गएको, जसवन्त सिंहै गएको, त्योभन्दा अगाडि धेरै गएको, र एउटा एमपीले त बनाउँछ, त्यो त नेसनल कन्सेन्सस चाहिन्छ, पोलिटिकल कन्सेन्सस चाहिन्छ, त्यो जुन सरकार बनेको छ त्यसको पोलिटिकल will चाहिन्छ। त्यो सन्दर्भमा उहाँको कुरा ठिकै हो।
यहाँको एसपिरेसन अलग राज्य छ, अलग राज्यप्रति तपाईँको क्यान्डिडेटले अहिलेसम्म स्पष्ट कुरै गरेको छैन। के हो?
हेर्नुहोस्, त्यो एसपिरेसनको जुन कुरा छ, त्यो एसपिरेसनको कुरा केवल अब हामीले भनेर मात्र हुँदैन। एसपिरेसन भनेको ठुलो कुरो हो, एसपिरेसनले धेरै कुराहरू बोक्छ। हो, गोर्खाल्यान्ड प्रमुखता अब एउटा ठुलो कुरो हो, तर अब अहिले एसपिरेसनकै कुरा गरिहाल्नु पर्यो भने चाहिँ अब गोर्खाल्यान्ड मात्र आउँदैन, अरू एसपिरेसन पनि छ गोर्खाको। समय अनुकूल त्यो एसपिरेसन हामी राखेको हुन्छौँ, बताएको।
पुरा गर्छ कि भाजपाले 10 वर्षसम्म नगरेको?
हेर्नु, 10 वर्ष भन्छौँ, तर 5 वर्ष पहिला जसवन्त सिंह बनायो पठायो, त्यति बेला त भाजपाले गभर्मेन्ट बनाएन नि त। गभर्मेन्ट बनायो, 5 वर्ष चलायो। 5 वर्षमा भाजपा यो देशमा आएको, भाजपाको मेन पोलिटिकल मेनिफेस्टो के थियो, मेन भाजपा आउने कारण के थियो? राम मन्दिरको मुद्दा। राम मन्दिरको चौथो जस्तो जिएनएलएफको छैटौँ अनुसूची एउटा आत्मीय मुद्दा हो।
ठिक छ नि, माने त्यो त नेसनल मुद्दाहरूको कुरा भयो। क्षेत्रीय लेभलमा उनीहरूले गोर्खाहरूलाई को समाधान, दीर्घमियादी समस्याको समाधान गर्ने भन्ने कुरा उल्लेख गरेर पनि भाजपाले गरेन भनेपछि भाजपालाई हामीले कसरी विश्वास गर्न सकिन्छ यहाँको मान्छेले?
हेर्नुहोस्, हामीले हेर्नुहोस्, राष्ट्रमा 5 वर्षमा होइन, कङ्ग्रेसले 60 वर्षमा गरेन, भाजपाले 5 वर्षमा गर्छ भनेर हामीले आशा राख्नु हुँदैन।
फेरि फेरि
नरेन्द्र मोदी प्रधानमन्त्री,
भाजपाले सपना देखाइबस्छ, यहाँको मानिसहरूले सपना देखिबस्ने,
हेर्नुहोस्, होइन, सपना देखाउने कुरो होइन। भारतमा हामीले जवाहरलाल नेहरूदेखि मनमोहन सिंहसम्म प्रधानमन्त्री हेऱ्यौँ, आइके गुजरालदेखि एचडी देवेगौडासम्म हेऱ्यौँ, हामीले इन्दिरा गान्धी हेऱ्यौँ, हामीले मोरारजी देसाई हेऱ्यौँ। कुनै पनि भारतको प्रधानमन्त्रीले गोर्खा त भनेन भनेन, गोर्खाको सपना मेरा सपना भनेर भनेन। यति त इन्डोर्स गरिदियो नि त प्रधानमन्त्रीले, यति इन्डोर्स गरिसकेको छ। 5 वर्ष आश्वासन होइन, 5 वर्ष हेर्नुहोस्, पोलिटिकल अब राजनीति, व्यवहारिक राजनीति गर्दा, प्र्याक्टिकल राजनीति गर्दा भाजपालाई पनि धेरै च्यालेन्जेस थियो।
आश्वासन भुलिनु।
राष्ट्र निर्माण, राष्ट्रलाई, भारतलाई विश्वगुरु बनाउनु पर्ने उनीहरूको फोकस थियो, एउटा भिजन डकुमेन्टमा थियो। त्यति बेला गएर हाम्रो गोर्खाहरूको अलिकति इस्युलाई साइडलाइन भयो भने अब समयकाल परिस्थिति हामीले त्यो बुझ्नुपर्छ। तर म भन्न चाहन्छु, यो पालि चाहिँ अब यो पालि यो जब भाजपा पार्टीले जित्छ, किनभने नरेन्द्र मोदीजीले मेरो जेरोक्स कपी भनेर उहाँले पठाएको, हामीले मागेको होइन।
नरेन्द्र मोदीले त गुरुङ राई मगर भनेर त उहाँले आफै जनजाति दिन्छु पनि भनेको हो नि त।
त्यो पनि हेर्नुहोस्, त्यो अन्तिम समयसम्म पनि त्यो त्यसमा कतिवटा मोडालिटिजहरू छ, त्यसमा लिगल मोडालिटिजहरू छ, टेक्निकल मोडालिटिजहरू छ, आरजिआईको रिकमेन्डेसन्सहरू छ, त्यो लोकुर कमिटीको क्राइटेरियन्सहरू छ। त्यो भन्नु त भन्यो, उहाँले त राम मन्दिर पनि बनाउँछु भनेको थियो, उहाँले त आर्टिकल 370 पनि लागू गर्छु भनेको थियो, उहाँले त धेरै कुरोहरू भनेको थियो नि। तर सबै भनेको कुरा हुनु सक्दैन नि त, एउटा पार्लिमेन्ट्री प्रोसिजर छ। तर यो पालि हामी आश्वस्त छौँ र विश्वस्त पनि छौँ, यो पालि चाहिँ गोर्खाको लागि कुछ हुन्छ।
सबै भनेको कुरा पुरा हुन सक्दैन भनिराख्नु भएको छ, पुरा गरेको पनि छैन। त्यस्तो अवस्थामा तपाईँ जनता समक्ष कसरी जानुहुन्छ?
हामी जान्छौँ, हामी मनोज बोगटीजीले भन्नुहुन्छ नि गोर्खाल्यान्डको सन्दर्भमा, बहुत चर्चित भयो यो कुरा। गोर्खाल्यान्डको सन्दर्भमा टिएमसी भनेको चाहिँ एउटा ढुङ्गो हो, एउटा ठुलो ढुङ्गा, जति नै बिउ हाल्नुहोस् छर्नुहोस् त्यो कहिले पनि बिउ उब्जिँदैन। तर भाजपा भनेको चाहिँ एउटा जमिन हो, बन्जर भए पनि एउटा जमिन हो, अलिकति जलमल गर्यो, अलिकति राम्ररी देखरेख गर्यो भने त्यहाँनिर स्कोप छ। हामी स्कोप हुने पार्टीसँग गएको, बङ्ग भङ्गो होबेना भनेर गोली हान्नेसँग गएको छैनौँ, तर गोर्खाको सपना मेरो सपना भन्नेसँग गइरहेको छौँ। गोर्खाको एसपिरेसनलाई आफ्नो पोलिटिकल म्यानिफेस्टोमा इन्डोर्स गर्ने एउटा राष्ट्रिय दल जसले यो निश्चय नै 2019 मा एउटा सरकार बनाउँछौँ। पोजिटिभ पोलिटिकल हामीले काम गरेको छौँ र यसमा अब जनतालाई प्रभ्रमित गर्ने जनता स्वयंले बुझ्छ। अहिले इन्टरनेटको जमाना हो, अहिले सोसियल मिडियाको जमाना हो, जनता आफै एडुकेटेड छ र जनताले बुझ्छ एउटा ग्रेटर इभल र लेसर इभलमा कसलाई छान्नुभन्दा लेसर इभललाई नै छानेको हुन्छ।
भाजपाले पनि आश्वासन दिने मात्रै हो, अलग राज्यप्रति त्यति साह्रो फोकसमा छैन, तपाईँहरूको क्यान्डिडेट पनि गरेको छैन, तपाईँहरूले पनि अलग राज्यलाई प्रमुखता दिनुभएको छैन, एकातिर तृणमूल कङ्ग्रेस पनि अलग राज्यको विरुद्धमा नै छ।
हेर्नुहोस्, भाजपा नै हो, भाजपा नै हो, भाजपा तृणमूलको कुरा अलग राज्यको छ,
भनेपछि दुईवटा दलमा फरक के छ?
अलग राज्यको नो मैले भने त मनोज बोगटीजीको एउटा इक्जाम्पल दिइहालेँ र ढुङ्गा र बन्जर जमिनको इक्जाम्पल दिएँ, त्यसमा सफिसियन्ट छ।
दुईवटा दलको चरित्र एउटै कुरा त हो।
तर भाजपा चाहिँ त्यो दल हो जसले स्मलर स्टेट्सको एउटा प्रेसिडेन्ट राख्यो, 3वटा राज्य बनाएर। भाजपा चाहिँ त्यो दल हो जसले तामाङ र लिम्बूलाई ट्राइबल बनायो, बुझ्नु भएन? आशाको एउटा किरण छ त्यहाँनिर, टिएमसीमा छैन। टिएमसीले केवल हामीलाई बुलेट हान्छ, यसै कारण त्यो बुलेटको जवाब योपालि ब्यालेटबाट दिएर।
बुलेट हान्दा भाजपा पनि चुप्पो लागेर बस्छ।
हेर्नुहोस्, यो फेडरल पोलिटीमा कतिवटा बाध्यताहरू हुन्छ। यो अब यहाँ ममता ब्यानर्जी गभर्मेन्टको त एउटा फेडरल कन्स्ट्रक्टिभ फेडरल पोलिटी नभएर एउटा डिस्ट्रक्टिभ फेडरल पोलिटी छ र फेडरल पोलिटीको मिसयुज गरेर ल एन्ड अर्डरको सिचुएसन देखाएर भाजपा मौन थियो। यसै कारण भाजपाको सांसद मौन भएको कारणले गर्दा आलुवालियाको बाई बाई भयो।
भाजपालाई सघाउनुको फाइदाहरू भनिदिनुहोस् न।
फाइदाहरू धेरै छ। एउटा राष्ट्रिय दल हो, भाजपालाई सघाउँदा अब गोर्खाले एउटा राष्ट्रिय निर्माणमा आफ्नो सहभागिता पनि जनाएको हुन्छ र एउटा राष्ट्रिय दल एनडिएको दलमा, किनभने ममता ब्यानर्जीले चिफ मिनिस्टरले क्लियर कट अल पार्टी मिटिङमा बताइदिनु भएको छ कि यो मुद्दाहरू, गोर्खाल्यान्डको मुद्दाहरू, गोर्खा एसपिरेसनको कुरा चाहिँ I cannot address, त्यो मेरो सब्जेक्ट म्याटर होइन, त्यो चाहिँ दिल्लीको सब्जेक्ट म्याटर हो, दिल्लीमुखी कार्यक्रम गर। अब हाम्रो एसपिरेसनको कुराहरू दिल्लीमुखी हो भने त दिल्लीमुखी पार्टीलाई नै सघाउनु पऱ्यो नि।
राजु विष्ट त धेरै धनी मान्छे, तपाईँहरूको गोरा मोमो र गोजा मोमोको पैसामा डिल भएको छ भन्ने कुरा पनि छ, त्यस्तो हो?
हेर्नुहोस्, धनी मान्छे हुनु कुनै अपराध होइन, धनी मान्छे हुनु कुनै अपराध होइन। राजु विष्टजीलाई अब हामीले ल्याएको होइन, हामीले डिल गरेर ल्याएको होइन, त्यो त भाजपाले इन्डोर्स गरेर दिएको प्रार्थी हो।
यो
पैसा आउनु कुनै अपराध होइन, उद्योगपति हुनु कुनै अपराध होइन,
पैसामा डिल भएको कुरा निराधार हो भन्नु खोज्नु भएको हो होइन?
त्यो अभियसली त्यो बेसलेस कुरोहरू हो।
अनि यो गोर्खा जनमुक्ति मोर्चासितको गठबन्धनको जुन चाहिँ एउटा कुटनीति छ नि, त्यो मन घिसिङको कुटनीति हो कि विमल गुरुङको कुटनीति हो?
हेर्नुहोस्, राजनीतिमा साम दाम दण्ड भेद भन्ने कुरोहरू आउँछ, कसको कुटनीति हो कसको कुटनीति होइन। यो जाति हितलाई अगाडि राखेर, सुभाष घिसिङको मूल मन्त्रलाई अगाडि राखेर पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, यो कुरालाई विशेषता दिएर प्रमुखता दिएर आत्मसात गरेर हामी अगाडि बढेको छौँ। त्यसलाई तपाईँले कुटनीति भन्नु चाहनुहुन्छ, तपाईँलाई त्यसलाई राजनीति भन्नु चाहनुहुन्छ, त्यो तपाईँहरूको डिस्क्रिप्सन हो। तर जनतालाई थाहा छ कि मोहन घिसिङले आफ्नो जन्म दिने आमाभन्दा गोर्खाल्यान्ड आमालाई प्रमुखता दिएर आफ्नो बाबुलाई गरेको उत्पीडनहरूलाई भन्दा आफ्नो माटोलाई ठुलो सम्झेर जुन त्याग र तपस्या एउटा सेक्रिफाइस गर्यो, केवल आज मोहन घिसिङ पार्टीको नेता मात्र नभएर जातिको नेता बनेको छ।
तपाईँहरूको गोरा मोमो गोजा मोमोको गठबन्धनपछि नि एउटा विमल गुरुङको अडियो पनि आयो, अनि त्यो अडियोमा कस्तोको भिडियो आयो, भिडियोमा कहीँ न कहीँ जनजाति छैटौँ अनुसूचीतिर नै सङ्केत गरिराखेकोले गर्दा त्यो भित्रबाट कहीँ न कहीँ छैटौँ अनुसूचीकै त्यो हुँदैछ भन्ने कुरा पनि छ होइन?
हेर्नु, छैटौँ अनुसूची भनेको पस्किसकेको भात हो र छैटौँ अनुसूची र
त्यसैलाई ल्याउनुको लागि मात्रै पो गठबन्धन गरेको हो कि?
नो, नो, त्यस्तो गठबन्धन गर्ने भए त हामीले कहिले गरिसकेको हुन्थ्यो होइन। यो छैटौँ अनुसूची र जनजातिको मुद्दा चाहिँ एउटा सिक्काको दुईटा पहलु हो, अलग अलग विषयवस्तु होइन। र यो चिजहरू सेकेन्डरी हो। मैले भने नि अहिले गोर्खा अस्मिता, गोर्खाको प्राइड, गोर्खाको अनर, गोर्खाको डिग्निटी, यो चिजहरूमा हाम्रो फोकस छ। किनभने आज टिएमसीले पहाडमा, टिएमसीको एजेन्टहरूले पहाडमा जित्यो भने, टिएमसीहरूले पहाडमा जित्यो भने तपाईँ र मेरो कुनै अस्तित्व रहँदैन। एसपिरेसन अस्तित्व हो र यसैको कारण हामी एक भएका हौँ र एक रहन्छौँ जबसम्म एसपिरेसनको कुरा आउँछ, जातिको कुरा आउँछ। राजनीतिक कुरा आउने हाम्रो बाटो अलग अलग
तृणमूलले जित्यो भने कसरी अस्तित्व रहँदैन?
छ। त्यसमा तपाईँले देखिसक्नु भएको छ एउटा सिस्टमेटिक एथनिक क्लिन्जिङको कुरा आउँछ जुन प्रकारले उहाँहरूको छ।
कस्तो त्यो भनिदिनुहोस् न त।
बोर्ड अब कालिम्पोङमा देख्नु भएको छ त कतिवटा डाक्टर हर्कबहादुर नै हुनुहुन्छ यो खेलामा अब प्रमुख भूमिका निभाउनु हुने। अब डाक्टर हर्कबहादुर छेत्रीले आज विथड्र गरेर सबले विथड्र गर्यो, उहाँलाई थाहा छ उहाँले भोट जित्दिनँ भनेर, तर उहाँको डिभाइसिभ पोलिसी हेर्नुहोस् न। यो सब सुरुवात गर्ने त पहाडमा यो सबै बोर्ड सोर्ड गराउने त उहाँ हुनुहुन्छ नि त। र यो चिजबाट जोगिनुपर्छ। बोर्डमा बोर्ड बनाएर 12-13वटा बोर्ड, 18-19वटा बोर्ड बनाएर जाति जातिमा व्यवस्था गर्ने, हामीलाई अब टुक्राउने, राई एकातिर लिम्बू एकातिर, के यो राई लिम्बू तामाङ नेवार छेत्री बाहुनको मात्र यो सब भयो नि त।
माने हर्कबहादुर छेत्री चुनावमा उठ्नु भनेको कहीँ न कहीँ तपाईँलाई भोट बिटान,
उसलाई थाहा छ उसले जित्दैन, टिस्टा पारी एउटै मान्छे थियो, त्यो पनि देखिँदैन हामीले। उसको के सिस्टम के हो, केमा डक्टरी हो, उसको राजनीति त देवी देवताले पनि आज बुझ्नु सकेको छैन। सबैलाई थाहा छ उसले जित्दैन, किन भोट डिभिजन गर्नु?
माने हर्कबहादुर छेत्री उठ्दा सिधै तृणमूल कङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने कुरामा हो।
100% त्यो त लाटालाई पनि थाहा छ, लाटालाई पनि थाहा छ।
एउटा कुरा खै यहाँनिर चाहिँ तपाईँहरूले नि जति बेला तपाईँहरू पनि तृणमूल कङ्ग्रेससित मिलेको हो नि त, तपाईँ तृणमूल कङ्ग्रेससितलाई नगरपालिका चुनावमा सहयोग पनि गर्नुभएको हो।
त्यति बेला हामी मिलेको थियौँ, हामीले गरेको, हामीले नगरपालिका हामी ए नो नो नो, त्यति
तपाईँहरूले सहयोग गर्दा चाहिँ ममता ब्यानर्जी राम्रो हुने, अरूले सहयोग नगर्दा चाहिँ ममता ब्यानर्जी नराम्रो हुने कसरी हुनसक्छ त्यो?
बेला ममता ब्यानर्जीको हात, टिएमसीको हात गोर्खाको खुनले धोएको थिएन।
पछाडि पनि उहाँले अलग राज्य विरोधी त धेरैवटा टिक्का टिप्पणीहरू गरिरहेको हो नि त, अलग राज्यको सोझै विरुद्धमा थियो नि त, होइन?
त्यो टिका टिप्पणी गर्छ बङ्गालको कुनै त्यो होइन, त्यो बङ्गालको कुनै पनि मुख्यमन्त्रीले गर्छ। तर जुन प्रकारको यहाँ कोल्टे नीति भयो, 5000 भन्दा ज्यादा हाम्रो दाजुभाइहरू अहिले पनि वनवासमा छ, उत्पीडित छ। आज एउटा सोसियल मिडियामा बोल्नु नपाउने, आज सरकारको अगेन्स्टमा आवाज बुलन्द गर्नु नपाउने, there is, म त भन्छु यहाँ डेमोक्रेसी भन्ने त नाम निशान निमेट्यान्डै पारेर गयो।
गोजमुमोले के आरोप लगाउँछ भने आन्दोलनको बेलामा चिठी लेख्ने गोजमुमो विनय तामाङ पक्षले
कुन गोजामोमा? त्यो त टिएमसी हो, टिएमसी हो, टिएमसी। हजुर,
के आरोप लगाउँछ भनेदेखि तपाईँहरूले नै आन्दोलनको बेलामा चिठी लेख्ने तपाईँहरू, दोष दिने उनीहरूलाई,
अमर सिंह राई गएर खुट्टा ढोक्ने ऊ हो पहिला।
चिठी लेख्ने पनि त तपाईँहरू हो।
होइन, चिठी लेख्ने, हामीले चिठी लेख्यौँ जब राजनाथ सिंहले, जब होम मिनिस्टरले हामीलाई दुईचोटि भनिदियो फेडरल पोलिटी हो, फेडरल पोलिटीमा म केही पनि गर्नु सक्दिनँ, तपाईँहरू राज्यबाट आउनुपर्छ भन्दा हामी बाध्य भएर यो पहाडको एउटा गम्भीर सिचुएसनलाई एड्रेस गर्न चिठी लेखेको हो। अरूले आँट गरेन, तर त्योभन्दा अगाडि पत्रचार गरेर अमर सिंह राईले खुट्टा ढोकेर यो सब उनीहरूले पहिला रचिसकेको कुरा हो।
ठिक छ, त्यति बेला गोजमुमोसित अहिले गोजमुमोसित गठबन्धन गर्नु सक्ने गोरा मोमोले त्यति बेला आन्दोलनलाई नेतृत्व किन दिन सकेन?
हामीले अब त्यो कलेक्टिभ लिडरसिपको कुरा थियो, कलेक्टिभ लिडरसिपको कुरा थियो। कलेक्टिभ लिडरसिपमा गोरामो अगाडि आएर नेतृत्व दिने कुरा आएन। यो जिएमसिसी थियो, मोहन घिसिङ त फिल्डमा आएको थियो, उत्रेकै हो, हामी सबले सहयोग गरेकै हो। र एउटा कुरा के बुझ्नुपर्छ भने यो आन्दोलनलाई बिथोल्ने, जिएमसिसीको मिटिङमा यसलाई उग्र आन्दोलन बनाउने, कन्ट्रोभर्सियल स्टेटमेन्टहरू दिने, भड्काउ भाषणहरू दिने, है, यो सब विनय तामाङ हो।
तपाईँहरूको यसपल्ट चुनावी मुद्दा के के हुन्छ?
चुनाव मुद्दा एउटै हो, गोर्खाको शिर उठाउनुपर्छ र अरू चिजहरू बीजेपीको म्यानिफेस्टोले बोकेको हुन्छ। हाम्रो यहाँनिर अब लोकल म्यानिफेस्टोहरू पनि निक्लिन्छ। अब एमपी चुनावमा विकास सिकासहरू के के छ, डेभलपमेन्टको कुराहरू त्यो सेकेन्डरी भएर जान्छ। तर मेन एउटा यहाँ पहाडमा एउटा गोर्खाको एसपिरेसनको कुरा आउँछ, गोर्खा एसपिरेसन भन्ने ठुलो कुरो हो। र एउटा पहाडको लागि एउटा permanent political solution in the form of highest political autonomy Constitutional autonomy not less than 6 schedule.
Trinamool कङ्ग्रेसले लाखौँले जित्छु भनेर दाबी गरिरहेछ, लगभग 3 लाख रुपियाँ भनेर 3 लाखले भनेर विनय तामाङले पनि भनिरहेछ होइन।
त्यो तृणमूलले होइन, मैले भने त विनय तामाङ, अनित थापा, अमर सिंह राईको त परिवारले पनि उनीहरूलाई भोट दिँदैन। यो मान्छेको मुटुमा लागेको कुरो हो। योपालि आइरन कट्स आइरन, फलामले फलामलाई काट्छ भन्छ, फुलले घाँसलाई काटेको हुन्छ।
ठिक छ, त्यो तपाईँहरूको कुरा हो होइन।
त्यो हाम्रो कुरा हो, जनताको कुरो हो। 3 लाखले घरि 1 लाखले भन्छ, घरि 1.5 लाखले भन्छ, घरि 3 लाखले भन्छ, घरि केहीले भन्छ। भारतको 1 नम्बर टिभी न्युज च्यानल एबिबी आनन्दको अस्ति सर्वे भयो, त्यसमा हामी बीजेपी, टिएमसी र जिएनएफ अलायन्सले ल्यान्डस्लाइडले जितिसकेका छौँ।
ठिक छ, सबै सर्वे त माने सठिक हुन्छ भन्ने कुरा पनि होइन, हुँदैन।
हुँदैन, तर भए पनि यो छ। तपाईँ हेर्नुहोस् न, घर घरमा गएर डोर टु डोर सोध्नुहोस्।
तपाईँहरूको चुनावी समीकरण कस्तो छ, कस्तो देखिराख्नु भएको छ, समतलसित कसरी तालमेल राख्नु भएको छ, पहाडमा कस्तो छ, तपाईँको होल कस्तो छ?
समतलमा पनि अब बीजेपी 2014 भन्दा एकदमै राम्रो पर्फर्मेन्स गरेर जान्छ। समतलमा कङ्ग्रेस, यता सिपिआइएम उठेको कारणले गर्दा डेफिनेटली भोट डिस्ट्रिब्युट हुन्छ र बीजेपीले लिड गरिहाल्छ त्यहाँ। दार्जिलिङमा त हामीले 80% हामीसँग छ मान्छे।
विमल गुरुङको जति पनि समर्थकहरू छ गाउँ बस्तीमा पनि खुलेर विमल गुरुङलाई नै सपोर्ट गरिहाल्ने सब पक्षमा छैन, माने
खुलेर सपोर्ट गर्नु परेन, खुलेर भोट चाहिँ गर्नु पर्यो।
त्यस्तो अवस्थामा तपाईँहरूले गाउँ गाउँमा गएर कसरी चाहिँ प्रत्येक बुथहरूलाई ठिक बनाउने कस्तो कस्तो छ, माने
हाम्रो हरेक बुथमा पहाडमा 850 भन्दा ज्यादा बुथहरू छ। प्रत्येक बुथमा हाम्रो बुथकर्मी गोरा मोमो, गोजा मोमो, बीजेपी लिएर हामीले कर्मीहरू राखेको हुन्छ, बुथ कर्मीहरू राखेको हुन्छ।
गोरामुमो सक्षम छ?
कुनै बुथ पनि खाली हुँदैन। एउटा बुथ खाली चाहिँ हुन्छ भने म पनि स्वयं हुन्छु, स्वयं हाम्रो विशिष्ट नेताहरू पनि बुथमा बसेको हुन्छ। मोहन घिसिङ पनि बुथ गार्ड गर्नु सक्छ त्यति बेला।
त्यो सँगसँगै राजु विष्ट पनि म फर्केर आएँ। राजु विष्ट आरएसएस ब्याकग्राउन्डबाट आएको भन्छ, जसले चाहिँ जो चाहिँ धेरै फाँसीवादी, कट्टरपन्थी, हिन्दू कट्टरपन्थी भनेर बुझिन्छ नि त, बौद्धिकहरूले त्यसरी व्याख्या गर्छ। त्यस्ता उसलाई दार्जिलिङ पहाडमा ल्याउनु पछिको एजेन्डा के हो?
हेर्नुहोस्, त्यो त उहाँहरूको एजेन्डा हो, हाम्रो एजेन्डा होइन। हामी त केही हेर्दैनौँ।
भने समर्थन गर्ने त तपाईँहरू हुनुहुन्छ नि त।
हामी बीजेपी उसको विचारधारा सोच के हो? तपाईँको विचारधारा कम्युनिस्ट हुनसक्छ, मार्क्सिस्ट हुनसक्छ, मेरो विचारधारा अर्कै हुनसक्छ, त्यो पर्सनल विचारधारा हो। तर हामीले बीजेपी टिकटमा उहाँलाई ल्याएको हो।
जितप्रति कति निश्चित हुनुहुन्छ?
100%।
धन्यवाद निरजजी, तपाईँले हामीलाई कार्यक्रममा समय दिनुभयो।
Thank you so much.
यो बहसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you so much.
अहिले हामीले कुराकानी गऱ्यौँ गोरामुमोका एउटा वरिष्ठ नेता निरज जिम्बासित। उहाँसितको कुराकानीमा हामीले उहाँहरूको समीकरण, दार्जिलिङ पहाडको अवस्थाबारे धेरथोर कुरा थाहा पायौँ। आगामी दिन हामी यस्तै बहसहरूको आयोजना गर्ने गर्छौँ। तबसम्मको निम्ति म प्रज्वल छेत्री लगायत सबैलाई बिदा दिनुहोस्। नमस्कार।